हजुरहरूले पनि धेरै भिडियो हेर्नुभयो होला, 2000 रुपियाँले चाहिँ करोड कसरी बनाउने, 1000 रुपियाँले कसरी करोड बनाउने। पोसिबल छ त? एकदम पोसिबल त छ, बट थोरै कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियोमा मैले यही सम्बन्धी चाहिँ भिडियो लिएर आएको छु। आज कुरा गरौँ म्युचुअल फन्डको बारेमा। र म्युचुअल फन्ड हालाकि दुई प्रकारको हुन्छ, क्लोज एन्डेड म्युचुअल फन्ड र ओपन एन्डेड म्युचुअल फन्ड। र आजको भिडियोमा मैले क्लोज एन्डेडको बारेमा भन्दा पनि ओपन एन्डेड म्युचुअल फन्डको बारेमा बढी बोल्नेछु। किन भन्दा क्लोज एन्डेड भनेको चाहिँ हजुरहरूलाई पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ यसको डिफ्रेन्स, र आजको भिडियोमा पनि थोरै मैले बुझाउन कोसिस गर्छु। क्लोज एन्डेड भनेको कस्तो भन्दा चाहिँ हजुरहरूलाई आइपिओमा त्यसलाई चाहिँ लिस्टेड गरेर चाहिँ त्यसबाट लाइक सर्वसाधारणबाट पैसा लिइन्छ र त्यो म्यानेजरहरूले चाहिँ त्यसलाई युज गरेर चाहिँ त्यसलाई ग्रोथ गर्दै एउटा मेच्योरिटी पिरियड पनि राखेको हुन्छ, लाइक 5 वर्ष 10 वर्ष गराएर चाहिँ उनीहरूले राखेका हुन्छन्। त्यसरी चाहिँ उनीहरूले त्यो वर्षभित्र चाहिँ त्यति रिटर्न कति उनीहरूले चाहिँ बनाउन सक्छन्, त्यो रिटर्न गराएर चाहिँ हाम्रो सर्वसाधारणलाई दिन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हाम्रो क्लोज एन्डेड म्युचुअल फन्ड भनिन्छ। र यसलाई चाहिँ कारोबार गर्ने चाहिँ कसरी हो भन्दा चाहिँ यसलाई चाहिँ डाइरेक्ट हजुरले नेप्सेमा गएर चाहिँ हजुरहरूले कारोबार गर्न सक्नुहुन्छ। यसलाई चाहिँ डिमान्ड एन्ड सप्लाईले चाहिँ बढी पुल गर्दछ, भनेको डिमान्ड एन्ड सप्लाईमा चाहिँ यो चल्ने गर्दछ। भने चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ यस्तो म्युचुअल फन्ड हो जहाँ चाहिँ हामीले पैसा आइपिओबाट पनि राख्न सकिन्छ र पछि गएर पनि यसलाई किन्न सकिन्छ। नयाँ किता हामीले मजाले जति करोडको भनौँ जति लाखको भनौँ त्यति चाहिँ हामीले किन्न सकिन्छ। नयाँ नयाँ इस्यु गरेर चाहिँ उनीहरूले दिइरहन्छ र त्यसलाई चाहिँ डिटरमाइन गर्ने भनेको उता डिमान्ड र सप्लाईमा गर्थ्यो भने चाहिँ यतापट्टि भनेको एनएभीको बारेमा पनि मैले पछि आउँदा फेरि यसमा पनि मैले एड गर्छु नै जसरी नै। यसमा चाहिँ कुनै पनि मेच्योरिटी पिरियड हुँदैन। र अब कुरा गरौँ ओपन एन्डेड म्युचुअल फन्डको बारेमा। ओपन एन्डेड म्युचुअल फन्ड भनेको कस्तो भन्दा चाहिँ सर्वसाधारणबाट चाहिँ पैसा उठाइन्छ र एउटा फन्ड गराइन्छ र त्यसलाई चाहिँ एउटा फन्ड म्यानेजर चाहिँ हायर गरेर त्यसलाई त्यो पैसालाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ प्रयोग गरेर चाहिँ त्यसबाट रिटर्न लिइन्छ भने चाहिँ त्यसलाई नै हाम्रो चाहिँ म्युचुअल फन्ड भनिन्छ। म्युचुअल भनेको चाहिँ सबै मिलेको र फन्ड भनेको एउटा पैसाको थुप्रालाई पनि बुझ्न सकिन्छ र एउटा फन्ड भनेको पैसा भयो भने सबैको पैसालाई चाहिँ म्युचुअल फन्ड भनिँदो रहेछ। र त्यसलाई म्यानेज गर्नलाई चाहिँ एउटा फन्ड म्यानेजर ल्याइन्छ र त्यसलाई चाहिँ हामीले के एक्सपेक्ट गर्नुपर्छ भन्दा हामीभन्दा जान्ने छ, हामीले भन्दा चाहिँ बेटर टाइमिङ गर्न सक्छ बजारमा, बेटर होइन इन्भेस्टिङ गर्न सक्छ, लामो समयमा चाहिँ कुन कम्पनी कहाँ जान्छ भन्ने उनीहरूलाई जम्मै ज्ञान हुन्छ। यसैले चाहिँ उनीहरूलाई फन्डले चाहिँ होइन पैसा दिएर चाहिँ फन्ड म्यानेजर हायर गर्छ र त्यसलाई चाहिँ हाम्रो फन्डको चाहिँ बेटर युटिलाइज चाहिँ गरेको हुन्छ। यसमा चाहिँ हामीले के के कुरा बुझ्नुपर्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले बुझ्नै पर्ने कुरा भनेको एनएभी, फन्ड म्यानेजर र एक्सपेन्स रेसियोको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा हालाकि धेरै म्युचुअल फन्डहरू त छैन, तर पनि अलिकति मैले रिलेट गरेर चाहिँ मैले भन्ने कोसिस गर्छु। सुरुमा जाऊँ एनएभीको बारेमा। एनएभी भनेको कस्तो भन्दा चाहिँ हामीसँग नेट एसेट कति छ, हामीसँग आज एसेट जति छ त्यो माइनस लाइबिलिटी, हामीसँग के के ऋणहरू छ, धन कति छ त्यसमा माइनस ऋणहरू गरेपछि हामीसँग आज खुद हामीसँग भएको सम्पत्ति कति हो divide by share, number of share गरेपछि हाम्रो एनएभी आउँछ। एनएभीले के डिटर्माइन गर्छ भन्दा चाहिँ हामीले जति जति हामीले सेयर किनेका हुन्छौँ नि त्यो सेयर चाहिँ पर सेयरको प्राइस कति छ भने चाहिँ त्यसले डिटर्माइन गरेको हुन्छ। त्यो नै हाम्रो चाहिँ यतापट्टिको चाहिँ प्राइस हुन्छ। जस्तै एलटिडी भनेर चाहिँ हाम्रो नेप्सेको चाहिँ स्टकहरूको प्राइस हुन्छ भने यतापट्टि हाम्रो चाहिँ मार्केट प्राइस भनेको एनएभी हुन्छ। यसमा चाहिँ कुनै पनि डिमान्ड सप्लाईले चाहिँ इफेक्ट पारेको हुँदैन। र अर्को कुरा गरौँ फन्ड म्यानेजरको बारेमा। फन्ड म्यानेजर भनेको कस्तो हुन्छ भन्दा हामीले दिएको पैसालाई एउटा चाहिँ एक्सपिरियन्स मान्छे हुन्छ, एउटा चाहिँ ज्ञान भएको मान्छे हुन्छ र मार्केटको बारेमा उसलाई धेरै नै कुरा थाहा भएको मान्छेलाई चाहिँ उनीहरूले पक्रिन्छन्, त्यो कम्युनिटीले पक्रिन्छ र त्यसले चाहिँ फन्ड म्यानेजर चाहिँ हाम्रो पैसालाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ लगानी गर्ने, बेच्ने, किन्ने चाहिँ यो गरिरहेको हुन्छ। त्यसलाई नै हाम्रो फन्ड म्यानेजर भनिन्छ। र जहिले पनि म्युचुअल फन्ड सेलेक्ट गर्दाखेरि एनएभी पनि हेर्ने होइन, हामीले चाहिँ मेन हेर्नुपर्ने भनेको फन्ड म्यानेजर। फन्ड म्यानेजर यदि एक्सपिरियन्सवाला छ, यदि ज्ञानी छ, पहिलेदेखिको उसको हुन्छ नि हिस्ट्री चाहिँ राम्रो छ भने चाहिँ त्यो फन्ड म्यानेजरलाई हामीले पक्रेर त्यो फन्डमा चाहिँ हामीले लगानी गर्न सकिन्छ। र अर्को कुरा हुन्छ एक्सपेन्स रेसियोको बारेमा। नेपालमा हालाकि धेरै म्युचुअल फन्ड छैन, यसैले चाहिँ एकदम हाइएस्ट नै एक्सपेन्स रेसियो छ, जो भनेको चाहिँ 2%, कोही कोहीले 2.5% र कोही कोहीले मिनिमम भनेको 1.5 भन्दा सायद छैन होला। यसैले चाहिँ नेपालको म्युचुअल फन्डहरू चाहिँ बहुत धेरै चाहिँ एक्सपेन्स रेसियो लिन्छ। जति सक्दो चाहिँ एक्सपेन्स रेसियो कम भएको त्यति नै राम्रो म्युचुअल फन्ड हुन्छ। र कम एक्सपेन्स रेसियो भन्दै चाहिँ हामीले रिटर्न कम दिने म्युचुअल फन्डमा गएर पनि काम हुँदैन। यसैले चाहिँ एक्सपेन्स रेसियोलाई चाहिँ धेरै ध्यान नदिँदा राम्रो, किन भन्दा धेरै कम्पनी भयो भने बल्ल हामीले चाहिँ कम्पेयर गरेर हेर्न सकिन्छ। नेपालमा हालाकि 5-7वटा भन्दा अहिले चाहिँ कार्यरतमा छैनन् धेरै म्युचुअल फन्डहरू चाहिँ। यसैले चाहिँ यसलाई कम्पेयर नगरिकन अहिले चाहिँ हामीले चाहिँ मात्र हामीले चाहिँ के बानी गर्न पर्यो भन्दा ठुलो पैसा छ भने हालाकि कम्पेयर गर्नुपर्ने हुन्छ, एक्सपेन्स रेसियोले धेरै इफेक्ट पार्छ। सानसानो पैसाले चाहिँ हामीले पहिला सुरुमा बानी बसाल्ने। मैले पनि 2 वर्ष भयो बल्ल इन्भेस्टिङ गर्न लागेको म्युचुअल फन्डमै सिपको तरिकाले। यसैले चाहिँ यसमा चाहिँ मैले के भन्छु, एक्सपेन्स चाहिँ हालाकि अहिले नेपालमा थोरै कम्पनी भएकोले सबैले चाहिँ 2%भन्दा माथि नै लिएका छन्। यसैले चाहिँ हजुरहरूले धेरै यसमा चाहिँ नसोचिकन एउटा फन्ड म्यानेजर हेर्नु होला कुन कति एक्सपिरियन्सको छ। र अर्को भनेको एनएभी चाहिँ एनएभीले पनि इफेक्ट पार्दैन, त्यसमा चाहिँ हजुरहरूले इफेक्ट नपार्ने कुरालाई धेरै नहेर्नु होला। फन्ड म्यानेजर चाहिँ विशेष गरी हेरेर चाहिँ हजुरहरूले एउटा फन्ड सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै एसआइएस छ, एसएलके छ, अर्को भनेको एनआइबिएल त सबभन्दा पुरानो हाम्रो चाहिँ म्युचुअल फन्ड रहेको छ। यिनीहरू चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। र नेपालको केसमा चाहिँ अहिलेसम्म हामी चाहिँ ग्रोथ म्युचुअल फन्ड चाहिँ आएको छैन। यसमा अहिलेसम्म डिभिडेन्ड बाँड्ने मात्रै म्युचुअल फन्ड छ। हरेक महिना वर्ष चाहिँ उनीहरूले एउटा फिक्स आफ्नो एनएबीलाई घटाएर र डिभिडेन्ड बाँड्ने काम चाहिँ गर्छन्। एनएबी जहिले पनि घटेको हुन्छ, त्यसैले चाहिँ हजुरहरूले डिभिडेन्ड चाहिँ अलग्गै पैसा आयो भनेर चाहिँ नसोच्नु होला। उनीहरूले इन्भेस्टिङ गरेरै राखेको पैसाहरूबाट चाहिँ केही फाइदा हुन्छ। 10 रुपियाँ यिनीहरूको फेस भ्यालु हो भने चाहिँ 10 रुपियाँबाट 12 रुपियाँ पुग्यो भने चाहिँ उनीहरूले 20% जति चाहिँ उनीहरूले डिभिडेन्ड दिन सक्छन्। 10 रुपियाँभन्दा मुनि जान हुँदैन। र त्यति बेलासम्मको हजुरहरूले डिभिडेन्ड चाहिँ उनीहरूले मन लागेको बाँड्छन्। डिभिडेन्डलाई हजुरहरूले धेरै इफेक्ट चाहिँ नगरिदिनु होला। किन भन्दा डिभिडेन्ड भनेको चाहिँ एसआइपीको बेलामा चाहिँ डिभिडेन्ड एकदम नराम्रो चिज मान्छु मैले चाहिँ। किन भन्दा त्यसमा ट्याक्स जान्छ र हामीले रिइन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यसमा फेरि अलग्गै कस्ट लाग्छ। त्यसले गर्दा मैले डिभिडेन्डवाला रुचाउँदिनँ। र नेपालमा हाल अहिलेसम्म चाहिँ ग्रोथ म्युचुअल फन्ड छैन। ग्रोथ म्युचुअल फन्ड भनेको कस्तो भन्दा चाहिँ हजुरलाई डिभिडेन्ड आउँदैन, हजुरले किन्नुहुन्छ र जबसम्म हजुरले बेच्नुहुन्न तबसम्म हजुरले ट्याक्स तिर्नुहुन्न, या तबसम्म चाहिँ हजुरलाई कुनै पनि पैसा चाहिँ हजुरको खातामा आउँदैन भन्छ, त्यसलाई भन्छ ग्रोथ। र हजुरले चाहिँ कस्तो हुन्छ त डिभिडेन्डमा चाहिँ कस्तो हुन्छ, हजुरले किन्नुहुन्छ र वर्षैपछि चाहिँ उनीहरूलाई केही न केही फिक्स डिभिडेन्ड कुनै होइन एउटा फिक्स भनेर चाहिँ राखेको हुँदैन, कुनै डिभिडेन्ड उनीहरूले बाँड्छ भने चाहिँ त्यति बेला हजुरको खातामा पैसा आउँछ, त्यो ट्याक्स काटेर चाहिँ आएको हुन्छ। यो चाहिँ मैले कतिलाई रुचाउँछु भन्दा चाहिँ हजुरहरू यदि रिटायर हुनुभयो, एउटा लमसम एमाउन्ट छ, त्यसबाट चाहिँ हजुरलाई केही खान पर्ने छ, भनौँ ब्याजहरू जस्तो चाहिँ आउन पर्ने छ भने चाहिँ त्यो बेलामा यो म्युचुअल फन्डहरू चाहिँ हालाकि मैले राम्रो मान्छु। नत्र भने चाहिँ हामीले मेन फोकस हाम्रो वेल्थ जेनेरेसनमा हो भने चाहिँ हामीले चाहिँ मेन फोकस गर्नुपर्ने छ ग्रोथ म्युचुअल फन्डमा। र आजसम्म चाहिँ नेपालको केसमा चाहिँ कुनै पनि ग्रोथ म्युचुअल फन्ड छैन, न त इटिएफ आएको छ। होप सो फ्युचरमा आउला, त्यति बेला चाहिँ त्यहाँबाट फेरि हामीले चाहिँ डिसाइड गरेर आफ्नो फन्डहरूलाई कता डाइभर्ट गर्ने त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यसमा टाइपहरू हुन्छ, कस्तो कस्तो म्युचुअल फन्डहरू हुन्छ भन्दा चाहिँ एउटा इक्विटी म्युचुअल फन्ड हुन्छ जो भनेको हाइएस्ट हुन्छ। यसमा चाहिँ के गर्छन् भन्दा चाहिँ म्युचुअल फन्डमा आएको पैसालाई चाहिँ तिनीहरूले मेनली चाहिँ स्टकहरू किन्ने होइन, त्यो भनेको चाहिँ फ्युचरमा 5-7 सालपछि मात्र हजुरहरूको चाहिँ राम्रो रिटर्न आउँछ कि भन्ने एउटा एक्सपेक्टेसन हुन्छ। त्यसमा चाहिँ यिनीहरूले इक्विटी फन्ड भनेको चाहिँ हाइएस्ट रिस्कको साथ हाइएस्ट रिटर्न पनि आउन सक्छ भन्ने एक्सपेक्टेसनको साथ चाहिँ यो म्युचुअल फन्ड खोलिएको हुन्छ। र अर्को हुन्छ हाइब्रिड म्युचुअल फन्ड। यसले चाहिँ के केमा लगानी गर्छ भन्दा इक्विटी अहिलेको जस्तै इक्विटीमा स्टकहरू किन्थे नि त्यस्तै गरेर चाहिँ किन्न पनि सक्छ। र आधा चाहिँ उनीहरूले डेप्ट म्युचुअल फन्डहरूमा या डेप्टहरूमा चाहिँ राख्ने गर्छन्, या एफडी गर्ने, लोन दिने, यस्ता यस्ती काम चाहिँ गर्न सक्छ, जसबाट फिक्स एउटा रिटर्न आउँछ। र स्टकमा पनि लगानी गरेपछि एउटा उनीहरू डाइभर्सिटी हुन्छ र त्यसले चाहिँ भोलि फ्युचरमा डेप्ट म्युचुअल फन्ड डेप्टहरूले भन्दा चाहिँ लाइक फिक्स रिटर्नले भन्दा चाहिँ थोरै भए पनि राम्रो रिटर्न आउँछ कि भन्ने एक्सपेक्टेसनको साथ चाहिँ उनीहरूले इक्विटीमा पनि गर्छन्। भनेको हजुरको दुवैतिर हजुर चाहिँ गर्न भने मलाई आधा रिस्क पनि लिन छ, आधा अलिकति सेफ पनि हुन छ भन्नुहुन्छ भने चाहिँ हजुर चाहिँ जान पर्ने भनेको यसमा हाइब्रिड म्युचुअल फन्डमा। र अर्को हुन्छ डेप्ट म्युचुअल फन्ड। अघि नै पनि भने डेप्ट म्युचुअल फन्ड भनेको कस्तो भन्दा यो चाहिँ पुरै हाम्रो चाहिँ लोनमा होइन, जस्तै एफडीहरू गर्छन्, सुनहरूमा लगानी गर्छ, जो भनेको अलिकति हाई भोलेटाइल भन्दा पनि अलिकति स्टेबलहरूमा चाहिँ यिनीहरूले लगानी गर्दछन्, जसबाट चाहिँ उनीहरूलाई फिक्स रिटर्न जस्तो आउँछ। इक्विटीले सबभन्दा हाइएस्ट रिटर्न हाइएस्ट रिस्कको साथ आउँछ भने चाहिँ हाइब्रिडले मिडियम खालको हुन्छ, मिडियम रिटर्न मिडियम रिस्क हुन्छ भने चाहिँ डेप्ट म्युचुअल फन्ड भनेको लो रिस्क र लो रिटर्न, सबभन्दा लो रिटर्न पनि यसमै हुन्छ। र इक्विटी म्युचुअल फन्ड भनेको चाहिँ यस्तो मान्छेले गर्नुपर्ने हुन्छ जसले चाहिँ मिनिमम पनि 5 वर्ष नभए 7-10 वर्ष चाहिँ पैसा निकालिँदैन भन्ने हिसाबले राखिन्छ भने चाहिँ त्यसले चाहिँ इक्विटी म्युचुअल फन्डमा जाँदा हुन्छ। हाइब्रिड भनेको चाहिँ ठिक्क 5 वर्षको आसपासमा म निकाल्छु भनिन्छ भने हाइब्रिडमा जाँदा हुन्छ। नत्र भने डेप्ट म्युचुअल फन्डले चाहिँ नर्मल्ली 1-2 वर्षको अन्तरमा म निकाल्छु भन्नुहुन्छ भने डेप्ट म्युचुअल फन्डमा जान सक्नुहुन्छ। हालाकि नेपालमा एउटा मात्रै डेप्ट म्युचुअल फन्ड छ, त्यसको पनि 25% चाहिँ इक्विटीतिर लगानी गर्छ। यसैले चाहिँ पुरै डेप्ट भनेर चाहिँ भन्न मिल्दैन। हजुर चाहिँ एनआइसीको डेप्ट डाइनामिक म्युचुअल फन्ड भन्ने छ होला सायद, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ। त्यसमा चाहिँ हजुरहरूले डेप्ट म्युचुअल फन्ड हो त्यो चाहिँ, त्यसमा चाहिँ 70% 80% चाहिँ उनीहरूले डेप्टमा लगानी गर्छन्, बाँकी रहेको चाहिँ 20-25% चाहिँ उनीहरूले इक्विटीमा लगानी गर्छन्। यसैले चाहिँ अहिले डेप्ट म्युचुअल फन्डले खासै राम्रो त अझै पनि रिटर्न दिएको छैन, किन भन्दा नेपालको अहिले ब्याङ्किङ सिस्टममा पनि हेर्न सकिन्छ 2%, 2.5% योभन्दा माथि चाहिँ छैन, 2.75 छ होला सायद अहिलेको सेभिङ रेट, र एफडीमा चाहिँ 4%, त्योभन्दा माथि हामीले रिटर्न पाइँदैन। यसैले चाहिँ हाम्रो डेप्ट म्युचुअल फन्ड पनि त्यति राम्रो चाहिँ अहिले पर्फर्म गरेको छैन जति इक्विटीले अलिकति भए पनि दिएको छ। र अब कुरा गरौँ, हामीले चाहिँ यदि 2000 रुपियाँ या 1000 रुपियाँ लगानी गरियो भने चाहिँ 1 करोड पाइन्छ त? बहुत गाह्रो पर्छ, किन भन्दा लामो समय कुर्न पर्छ। एसआइपी या म्युचुअल फन्ड भनेको यस्तो होइन कि रातारात सक्सेस पाइहाल्ने होइन, यो कुरा चाहिँ होइन। यसमा चाहिँ हामीले यदि हजुरले 15,000 रुपिज मन्थली इन्भेस्ट गर्न सक्नुहुन्छ। नेपालको हालाकि सरकारी जागिरमा हुनुहुन्छ या बाहिर पनि काम गर्नुहुन्छ भने 15,000 हजुरले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्ने भनेर चाहिँ हजुरले जुन ब्याङ्क एकाउन्टमा राख्नुहुन्छ नि पैसा, त्यसलाई नै हजुरले डाइभर्ट गरेर म्युचुअल फन्डमा हाल्न सक्नुहुन्छ। र त्यो पैसालाई हजुरले एक्सपेक्ट नगर्नु कि फेरि म 5 सालभित्रै निकाल्छु, मलाई काम छ भने चाहिँ त्यो पैसा नराख्नु होला। जुन पैसा हजुरले फ्युचर देखेको हुनुहुन्छ होइन, म चाहिँ एउटा पैसा चाहिँ एउटा बनाउँछु भनेर चाहिँ हजुरले एउटा माइन्डसेट गराएर आउनुभएको छ, त्यो पैसा मात्रै यसमा राख्नु होला। ल मैले एउटा एक्जाम्पल दिएँ, 15,000 रुपियाँ हजुरले राख्नुहुन्छ, 15% हजुरले नेपालको बजारले रिटर्न दिन्छ। हालाकि 15% पनि मैले हाइएस्ट एक्सपेक्टेसन राखेको छु, किन भन्दा 12% चाहिँ मैले नर्मल्ली रिटर्न चाहिँ एक्सपेक्ट गर्छु बजारबाट। र 15%मा चाहिँ थोरै अलिकति हामीले चाहिँ होइन क्र्यास भएको बेलामा अलिकति मार्केट डाउन हुँदा चाहिँ अलिकति बढी रकमहरू चाहिँ राखियो भने चाहिँ 15% आउँछ नै नेपालको बजारले। हालाकि 15 to 18 भन्छन्, जताततै हेर्दा पनि त्यही भन्छन्, तर मैले चाहिँ 12% नर्मल इन्भेस्टर जसले होइन दिमाग लाउनुहुन्न, नर्मली सिप मात्रै गर्नुहुन्छ भने चाहिँ 12%, अदरवाइज अपर्च्युनिटी मनी राखेर थोरै क्र्यास हुँदाखेरि म चाहिँ 20% क्र्यास हुँदा अलिकति होइन पैसा राख्छु भनेर चाहिँ हजुरहरूले अलिकति माइन्डसेट गराउनुहुन्छ भने चाहिँ त्यस्तो मान्छेले 15% पाउन सक्नुहुन्छ। र मैले के भने 15,000 हजुर मन्थली एसआइपी गर्नुहुन्छ, 15% हजुरको रिटर्न आउँछ र 15 इयर राख्नुहुन्छ भने चाहिँ 1 करोडको हजुरले पोर्टफोलियो बनाउन सक्नुहुन्छ। यो पनि एक्सपेक्टेसनको साथ हो। हजुरले चाहिँ भोलि 15% पाउन नि सक्नुहुन्छ, नपाउन नि सक्नुहुन्छ, त्यो त मैले भन्दिनँ। बट यसरी खेलिन्छ भने चाहिँ 15 इयर्समा चाहिँ नेपालले चाहिँ केही न केही राम्रो गरेको हुन्छ। नेपाल अहिले सरकार बदलिएको छ, हालाकि अझै पनि विकासको गतिहरू बढ्दै जाँदाखेरि चाहिँ मार्केटमा केही न केही भए पनि पोजिटिभ चाहिँ न्युज आउँछ नै, पोजिटिभ हाम्रो चाहिँ जान्छ नै। त्यही भएर चाहिँ मैले पनि मनबाट चाहिँ एक्सपेक्ट गरेको भनेको 15% नै गर्छु। र किन भन्दाखेरि चाहिँ मैले मार्केट क्र्यास हुँदाखेरिलाई अपर्च्युनिटी मनी पनि अलिकति छुट्याएर राखेको हुन्छु र मार्केट क्र्यास हुँदाखेरि म त्यति प्यानिक पनि गर्दिनँ भने चाहिँ त्यो बेलालाई चाहिँ त्यस्तो इन्भेस्टरलाई चाहिँ 15% एक्सपेक्ट गर्न सकिन्छ। अदरवाइज 12% एक्सपेक्टेसनले पनि त्यति इफेक्ट चाहिँ पार्दैन। र मैले के भने 15,000 हजुरले मन्थली इन्भेस्ट गर्नुहुन्छ, 15% हजुरले एक्सपेक्ट गर्नुहुन्छ र 15 इयर राख्नुहुन्छ भने चाहिँ 1 करोडको पोर्टफोलियो तब मात्र हजुरले चाहिँ प्राप्त गर्न सकिन्छ। यदि हजुरलाई लाग्छ कि यार 15 वर्षमा 10 करोड रुपियाँ मलाई चाहिन्छ भन्नुहुन्छ भने त्यसमै बढाइदिनुहोस्, 1,50,000 गर्नुहोस्। र नेपालको अवस्थामा 1,50,000 स्यालेरी या सेभिङ नै बहुत गाह्रो पर्छ। र यसमा चाहिँ 50 30 20 रुल लगाएर चाहिँ भन्दा पनि हामीले चाहिँ बढी चाहिँ कस्तो मैले के सोच्छु भन्दा 1 करोडसम्म चाहिँ हजुर जति सक्दो खर्च कम गर्ने, जति सक्दो इन्कम बढाउनु खोज्ने र जति सक्दो लगानी गर्ने, यही कुरा गरेर 1 करोडसम्म कमसेकम पानी खाएर हुन्छ कि जसरी हुन्छ 1 करोडसम्म पुऱ्याइदिनु होला। एउटा चाहिँ मैले कोट पनि सुनेको थिएँ, 100,000 is a बिच भनेर, त्यति बेला चाहिँ डलरमा चाहिँ कुरा थियो। त्यो 100K सम्म चाहिँ हजुरले पानी खाएर हुन्छ कि जसरी हुन्छ पुऱ्याउनु भनेको थियो। त्यसमा पनि त्यस्तै चाहिँ मैले पनि भन्छु कि 1 करोडसम्म चाहिँ जसरी हुन्छ हजुरले पुऱ्याउनु, जति सक्दो चाँडो पुऱ्याउनु कोसिस गर्नुभयो भने चाहिँ तब मात्र त्यसपछि चाहिँ बल्ल हजुरले चाहिँ रिटर्न के हो, कसरी चाहिँ फाइदा हुने सबै कुरा बुझ्न सक्नुहुन्छ। र हालाकि मैले चाहिँ एसआइपीको बारेमा अझै पनि राम्रोसँग बुझाउन सकिनँ होला। अझै मैले एउटा नयाँ भिडियो लिएर आउनेछु एसआइपीको बारेमा, 50 30 20 रुलको बारेमा पनि एउटा मैले भिडियो लिएर आउनेछु। र अब कुरा गरौँ केही मिस्टेकका बारेमा जो म्युचुअल फन्डमा लगानी गर्न आउँदाखेरि चाहिँ मान्छेले गरेका हुन्छन्। सुरुमा चाहिँ म्युचुअल फन्डलाई सेफ सम्झिन्छन्। सेफ कहिले पनि छैन र कहिले पनि थिएन र कहिले पनि हुँदैन। यो कुरा चाहिँ राख्नु होला। किन भन्दा म्युचुअल फन्डले गर्ने लगानी भनेको बजारमा हो, इक्विटीले मेनली, हाइब्रिडले पनि आधा गर्छ र डेप्टले चाहिँ फुल्ली गर्ने भनेको रियलमा भन्नुपर्दा लोनहरूमा गर्ने, एफडीमा गर्ने, यस्ता सुनहरूमा गर्ने गर्छ। र केही न केही फ्लक्चुएसन या केही न केही रिस्क लिएर आएको हुन्छ म्युचुअल फन्डमा। यसैले चाहिँ म्युचुअल फन्डलाई फुल्ली सेफ चाहिँ नभन्नु होला। र अर्को कुरा चाहिँ ग्यारेन्टी रिटर्न। ग्यारेन्टी रिटर्न भन्ने कुरा कहिले कहीँ पनि हुँदैन। यदि हजुरले धेरै रिटर्न चाहनुहुन्छ भने ग्यारेन्टी रिटर्न हुँदैन। यदि ग्यारेन्टी रिटर्न चाहिन्छ भने एफडी छ। एफडीले चाहिँ हालाकि 5 to 7% नेपालको कन्टेक्समा लङ टर्ममा हेर्ने भने चाहिँ त्यति एक्सआइआरआर पाउन सकिन्छ भनिन्छ। अदरवाइज हामीले मार्केटमा जाने भने चाहिँ 12%को एउटा एक्सपेक्टेसन राखिन्छ र त्यो कहिले पनि ग्यारेन्टी चाहिँ हुँदैन। भोलि बिहान 12को 15 पनि हुनसक्छ, 12को 10 पनि हुनसक्छ या 8 पनि हुनसक्छ। यो चाहिँ बुझिदिनु होला। मैले 2 सालको अन्तरालमा इन्भेस्ट गरेँ र आजको केसमा चाहिँ मैले 13%को एक्सआइआरआर पाएको छु। भोलि बिहान मैले यो मार्केट बढ्दै गएर 15 पनि पाउन सक्छु, अदरवाइज मैले चाहिँ फेरि घटेर 8 to 10 पनि हुनसक्छ। यसैले चाहिँ एक्सपेक्ट रिटर्न चाहिँ कहिले पनि फिक्स चाहिँ हुँदैन रिटर्न चाहिँ। अर्को कुरा छ फन्ड म्यानेजर जहिले पनि राइट हुन्छ, यो चाहिँ हुँदैन। फन्ड म्यानेजर पनि मान्छे नै हो। अफकोर्स तिनीहरूसँग हामीभन्दा थोरै एक्सपिरियन्स छ, ज्ञान छ, यसैले चाहिँ उनीहरूले राम्रो स्टकहरू पिक गर्न सक्छन्, लङ टर्ममा उनीहरूले पर्फर्म राम्रो गर्न सक्छन्। बट एक्सपेक्टेसन हामीले राख्ने हो, जहिले पनि फन्ड म्यानेजर, हर कोही फन्ड म्यानेजर चाहिँ राम्रो हुन्छ या उनीहरू सक्सेसफुल हुन्छन् भनेर चाहिँ भन्न सकिँदैन। यसैले चाहिँ म्युचुअल फन्ड सेलेक्ट गर्दा मिनिमम 2 या 3 चाहिँ हजुरहरूले गरिदिनु होला, दुईवटा या तिनवटा। त्यति गर्दैमा चाहिँ हजुरले होल बजारमै लगानी गरे जस्तो हुन्छ। किन भन्दा एउटा म्युचुअल फन्डले चाहिँ 70, 80, 100 चाहिँ उनीहरूले स्टकहरू पक्रेर चाहिँ लगानी गरिरहेको हुन्छन्। र नेपालको बजारमा चाहिँ हजुरहरूले देख्न पनि सक्नुहुन्छ, 250देखि माथि धेरै छैनन् अहिले कम्पनीहरू। यसैले चाहिँ उनीहरूले धेरै ठाउँमा चाहिँ लगानी गर्न पाउँदैनन् र हजुरहरूले दुई तिनवटा गर्दैमा चाहिँ हजुरले फुल बजारमै गर्नुहुन्छ। यसैले चाहिँ धेरै फन्ड सेलेक्ट नगर्ने र फन्ड म्यानेजरले चाहिँ जहिले पनि भगवान् सरह चाहिँ होइन, यिनीहरूले गरेको लगानी चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एक्सपेक्ट चाहिँ नगर्नु होला। र अर्को मिस्टेक भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ लाइक एसआइपी बन्द गरिदिने। मान्छेले चाहिँ 1-2 वर्ष गर्छ, उनीहरूले राम्रो रिटर्न पाउँदैन। मसँगै इन्भेस्ट गर्न लागेको साथीहरू र मैले चाहिँ भनेको साथीहरू कुनैलाई चाहिँ मैले सजेस्ट पनि गरेको थिएँ, उनीहरूले समेत अहिले चाहिँ बन्द गरेर बसिरहेका छन्। कसैले चाहिँ होइन लङ टाइममा चाहिँ धार्जे धार्जे धनी हौँ भनेर कसैले पनि बताउँदैन या उनीहरूले सेलेक्ट नै गर्दैनन्। जसलाई पनि रातारात हुनपर्छ, जसले पनि उनीहरू चाहिँ एकैचोटि कमाऊँ भन्ने चाहिँ हुन्छ। रिटर्न चाहिँ 12%भन्दा थोरै मान्छन् मान्छेहरूले, बट त्यही कमाउन पनि लङ टाइममा बहुत गाह्रो पर्छ। यसैले चाहिँ मैले कस्तो भन्छु भन्दा एसआइपी भनेको कुरा कस्तो भन्दा अटोमेटिक गराइदिएपछि हजुरहरूले काटेको पनि थाहा हुँदैन र पैसा छैन भने पनि एकैछिन होल्ड भएर बस्छ, पैसा आउँदाखेरि अटोमेटिक काटिन्छ। यसैले चाहिँ अटोमेटिक गराइदिनु होला। र कहिले पनि एसआइपी भनेको कस्तो चिज हो, 5 वर्ष ओल्तिर चाहिँ कहिले पनि हजुरहरूले रिटर्न नहेर्दा राम्रो। 5 वर्षभन्दा पनि 2-3 वर्षपछि बल्ल हजुरले इभ्यालुएट गर्न सक्नुहुन्छ। कुनै हजुरको होइन दुई तिनवटा फन्डमा गर्नु छ भने त्यो दुई तिनवटा फन्ड मात्रै कम्पेयर गर्न सक्नुहुन्छ, कुनले राम्रो गर्यो कुनले नराम्रो गर्यो। नराम्रो गरेकोलाई भर्खरै बेचेर निस्किन्छु भन्ने भन्दा पनि त्यसको के कारणले चाहिँ हजुरको नराम्रो गर्यो, फन्ड म्यानेजर नराम्रो हो कि उनीहरूले गरेको होइन कि उनीहरूको डिसिजन के नराम्रो थियो कि, त्यो कुरा चाहिँ हेरिदिनु होला। तब मात्र चाहिँ निकाल्ने राख्ने चाहिँ हजुरले डिसाइड गर्न सक्नुहुन्छ मेरो विचारमा। र अर्को भनेको प्यानिक सेलिङ पनि नगरिदिनु होला। यदि मार्केट अहिले पनि मार्केट त्यति राम्रो छैन, 2800को आसपास छ, घरि 2500 2600मा पनि झर्छ। त्यो बेलामा चाहिँ मान्छेले के कस्तो सोच्छन् भन्दा चाहिँ होइन पैसा चाहिँ कहिले बढ्ने जो हुन्छ, 2-3 वर्ष राखेँ यो 2800बाट बजार पनि बढ्दैन, न त हाम्रो म्युचुअल फन्ड या हाम्रो चाहिँ पोर्टफोलियो नै बढिरहेको छ भन्छन्। त्यो बेलामा पनि प्यानिक सेलिङ चाहिँ नगरिदिनु होला। मैले भनिहालेँ 5-6 वर्ष ओल्तिर चाहिँ कहिले पनि इभ्यालुएट नगरिदिनु होला, या मिनिमम पनि 3 वर्ष चाहिँ वेट गरेर इभ्यालुएट गरिदिनु होला, भनेको त्यसको मूल्याङ्कन चाहिँ गरिदिनु होला। र अझ एउटा भनेको चाहिँ हाम्रो पास्टको रिटर्न, म्याक्सिमम् मान्छेले चाहिँ पास्टको रिटर्नलाई चाहिँ एकदम भगवान् सर त्यसले गर्दा चाहिँ हाम्रो फ्युचरमा पनि त्यही रिटर्न आउँछ। लाइक एनआइबिएलले चाहिँ त्यो सहभागिता फन्डले चाहिँ कस्तो गरेको थियो भन्दा 13% चाहिँ हालाकि अहिलेसम्म रिटर्न दिइरहेको छ एक्सआइआरआरको हिसाबले हेर्ने भने पनि। र एक टाइममा चाहिँ कस्तो गर्दै थियो 50% डिभिडेन्ड बाँडिदिएको थियो एउटा सुरुको या सेकेन्ड वर्षमा। त्यति बेला सबै मान्छेले लगानी गरे, त्यसमा चाहिँ होइन 50% त 50% अर्को साल हुँदैन भए 25% बाँड्ला भनेर चाहिँ लगानी गर्थे। र के भइदियो, अर्को साल चाहिँ उसले डिभिडेन्ड नै बाँड्दैन, कति 1-2 साल चाहिँ उसले डिभिडेन्ड बाँडेको थिएन, त्यसपछि फेरि अलिकति डिभिडेन्ड बाँड्यो र लास्ट इयर पनि 3% चाहिँ डिभिडेन्ड बाँडेको थियो। यसैले चाहिँ पास्ट रिटर्नलाई हेरेर चाहिँ फ्युचरमा पनि त्यही हुनसक्छ भनेर चाहिँ बस्ने होइन। र डिभिडेन्डको बारेमा अझै पनि मैले अझ एउटा नयाँ भिडियो लिएर आउँछु, किन भन्दा डिभिडेन्ड सुन्दाखेरि हजुरलाई अचम्म लाग्ला, ओहो डिभिडेन्ड बाँड्दो रहेछ ब्याज जस्तो आउँदो रहेछ भन्नु होला। बट मैले चाहिँ डिभिडेन्डभन्दा ग्रोथ म्युचुअल फन्ड नै रुचाउँछु। र यसको बारेमा अझै मैले सायद ल्यापटप हातमा परेपछि मैले चाहिँ कम्पेयर गरेर चाहिँ कति कुनले चाहिँ होइन डिभिडेन्ड म्युचुअल फन्डले या ग्रोथ म्युचुअल फन्ड यसैमा भएको भए यति नै रिटर्न आएको भए चाहिँ कुनले कति डिफ्रेन्ट कति चाहिँ होइन 10 वर्षमा चाहिँ कति रिटर्न दिन्थ्यो र अर्कोले कति दिन्थ्यो भनेर चाहिँ मैले कम्पेयर गरेर यस सम्बन्धी भिडियो बनाउँछु। अर्को रह्यो 50-30-20 रुलको बारेमा, अर्को रह्यो एसआइपीको बारेमा। अझै पनि मैले नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई। आजको भिडियो सायद अलिकति हजुरहरूलाई मन पऱ्यो या मन परेन भनिदिनु होला कमेन्ट सेक्सनमा। नेक्स्ट भिडियो अर्को टपिकमा लिएर आउनेछु। तबसम्मको लागि बाई।